ओम श्री परमात्मने नमः। आदरणीय ज्योतिष प्रेमी दर्शक महानुभावहरू, हजुरहरूलाई स्वागत छ सर्वाङ्ग ज्योतिष युट्युब च्यानलमा र हजुरहरूको साथमा म छु ज्योतिषी तारानाथ भण्डारी, हाल रूपन्देही मणिग्रामबाट। श्री गणेशाय नमः। श्रीमद्भगवद्गीता तथा कोमल गीता। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत। नेपालीले बुझौँ कृष्ण गीताका धर्मको गति, गीता कोमल गीताको गान गर्दै यथामति। अर्जुन विषाद योग। महाराज धृतराष्ट्रको प्रश्न। धृतराष्ट्र उवाच। धर्मक्षेत्रे कुरुक्षेत्रे समवेता युयुत्सव मामकः पाण्डवाश्चैव किमकुर्वन्त सञ्जय। किमकुर्वत सञ्जय। धर्मस्थान कुरुक्षेत्र बीच युद्ध दृढाशय कुरु पाण्डवले हे फेरि के गरे भन सञ्जय। आजकाल पानीपत भन्दछन्। युद्धमा अटल मन गरिसकेका कुरु राजाका सन्तान कौरवहरू, पाण्डु राजाका सन्तान पञ्चपाण्डवहरू, महाराज धृतराष्ट्रका हजुरिया मन्त्री, यिनीहरूले व्यासजीबाट दिव्य दृष्टि पाएका थिए। महाराज धृतराष्ट्रले सोध्नुभयो, हे सञ्जय, पुण्यभूमि धर्मस्थल कुरुक्षेत्रमा युद्धको इच्छाले जम्मा भएका मेरा छोरा दुर्योधन आदिले र पाण्डुका छोरा युधिष्ठिर आदिले के गरे? पाण्डव सैन्य वर्णन। सञ्जय उवाच। दृष्ट्वा तु पाण्डवानीकं व्यूढं दुर्योधनस्तथा आचार्यमुपसङ्गम्य राजा वचनमब्रवीत्। देखि पाण्डव सेनाको वज्रव्यूह महाधन श्री द्रोणाचार्यका साथ भन्न लागे सुयोधन। सञ्जयले बिन्ती गरे, महाराज, त्यस बखत पाण्डवहरूको सैन्यलाई वज्राकार व्यूह रचना गरी तयार भएको देखेर महाराज दुर्योधन द्रोणाचार्यको नगिच गई यस्तो कुरा भन्न लागे। पश्यैतां पाण्डुपुत्राणामाचार्य महतीं चमुं व्यूढां द्रुपदपुत्रेण तव शिष्येण धीमता। हेर्नुहोस्, गुरुकै शिष्य धीमान द्रुपदपुत्रले यो ठुलो पाण्डवी सेना हाँकेको प्रयत्नले। हे आचार्य गुरु, पाण्डवहरूको यो ठुलो सैन्यलाई हेर्नुहोस्, जसको व्यूह रचना हजुरका बुद्धिमान शिष्य द्रुपदका छोरा धृष्टद्युम्नले गरिएको छ। अत्र शूरा महेश्वासा भीमार्जुन समायुधि युयुधानो विराटश्च द्रुपदश्च महारथ। वज्रको जस्तो आकार भएको नरदुर्ग किल्ला महाराज दुर्योधन बुद्धिमान धृष्टद्युम्नले पाण्डवहरूको कायदा दामाफिक चलाइएको कोसिस साथ। यहाँ महाधनुर्धारी भीमार्जुन बराबर महारथी श्री द्रुपद युधान विराट र यस सेनामा महाधनुर्धारी युद्धमा अर्जुन र भीमसेन जत्तिकै पराक्रमी धेरै शूरवीरहरू छन्, जस्तै युधान, सात्यकी, विराट राजा र महारथी महाराज द्रुपद। धृष्टकेतु चकितान काशीराज पराक्रमी पुरुजित श्री कुन्ती भोज शिविराज नराग्रणी। अनि धृष्टकेतु चेकितान त्यस्तै पराक्रमी काशीराज बहुविजेता कुन्ती भोज र मनुष्यहरूमा श्रेष्ठ सैन्य। युधामन्युश्च विक्रान्त उत्तमौजाश्च वीर्यवान् सौभद्रो द्रौपदेयाश्च सर्व एव महारथा। उत्तमौजा युधामन्यु सौभद्र द्रौपदी सुत महारथी हुन्, रणमा छन् सबै शूर अद्भुत, सबै शूर अद्भुत। अनि पराक्रमी युधामन्यु, वीर्यशाली उत्तमौजा, सुभद्रा पुत्र अभिमन्यु, त्यस्तै द्रौपदीका पाँच पुत्र यी महारथी हुन्। भीमसेन र अर्जुन बराबर सात्यकी शिशुपालका छोरा यदुकुलका योद्धा पाण्डवका माया शिवि देशका राजा पाञ्चाल देशका रजौटा पाञ्चाल राजा सुभद्राका पुत्र अभिमन्यु द्रौपदी महारानीका छोराहरू 10,000 धनुर्धारी योद्धासँग एक्लै लडाइँ गर्न सक्ने, एक्लै लडाइँ गर्न सक्ने, एक्लै लडाइँ गर्न सक्ने। कौरव सैन्य वर्णन। अस्माकं तु विशिष्टायै तान् विनिबोध द्विजोत्तम द्विजोत्तम नायका मम सैन्यस्य संज्ञार्थ तान् ब्रवीति मे। हाम्रा यी सैन्यमा ठुला जो सेनापति छन् सब, गुरुजी भन्दछु उनको नामादिक सगौरव। यी ब्राह्मणमा श्रेष्ठ गुरु, हामीतर्फका सेनामा जो जो प्रधान सेनापति छन् तिनका नाम पनि चिनाउनका लागि म हजुरलाई सुनाउँछु, राम्ररी सुन्नुहोस्।
भगवान् भीष्मस्य कर्णस्य कृपस्य समितिञ्जय अश्वत्थामा विकर्णस्य सोमदत्तस्तथैव च। हजुर भीष्मजी, कर्ण, अश्वत्थामा, विकर्ण र भूरिश्रवा कृपाचार्य समितिञ्जय दुर्धर। पहिला खुद हजुर भीष्म पितामह, कर्ण युद्धमा विजयी कृपाचार्य अश्वत्थामा, विकर्ण र सोमदत्तका पुत्र भूरिश्रवा। अन्ये च बहवः शूरा मदर्थे त्यक्त जीवितः नाना शस्त्र प्रहरणा सर्वे युद्ध विशारदा। अरू पनि मभन्दामा गर्ने प्राण समर्पण शस्त्रास्त्र युद्ध मर्मज्ञ लडाका छन् करुरन। त्यस्तै बाहेक धेरैजसो अरू पाण्डवहरू पनि शूरवीरहरू मेरा निमित्त प्राण दिनलाई तयार छन्। औ यी सब नाना प्रकारका शस्त्रास्त्र चलाउनमा सिपालु र युद्धमा प्रवीण पनि छन्। महत्त्वका साथ दुर्योधनका 100 भाइ मध्येमा एक भाइ लडाइँ जितेका एक पुरुषको नाम शत्रुले डेरा चलाउने शत्रुले डेक चलाउने नसकिने, शस्त्रास्त्र युद्धको मर्म जानी प्रयोग गर्न सक्ने। दुवै सेनाहरूको तुलना। अपर्याप्तं तदस्माकं बलं भीष्माभिरक्षितं पर्याप्तं त्विदमितिषां बलं भीमाभिरक्षितं। भीष्मले हाँकिएको यो हाम्रो सैन्य अगाध छ, थोरै छ पाण्डवी सेना जसको नायक भीम छ। यस किसिमको यो हाम्रो सैन्य जसको रक्षा खुद भीष्मले गरिरहेका छन्, अपर्याप्त जनसङ्ख्या त छ, परन्तु ती पाण्डवहरूको त्यो सैन्य जसको रक्षा भीमसेनले गरिएको छ पर्याप्त परिमिति थोरै छन्। फौजमा दुर्योधनको आज्ञा। अयनेषु च सर्वेषु यथा भाग समवस्थितः भीष्ममेवाभिरक्ष्यन्तो भवन्तः सर्वैव हि। प्रवेशद्वार सारामा आफ्नो ठाउँ लिइकन तपाईहरूले गर्नु भीष्मकै अवरक्षण। यस बखत तपाईहरू सबैले आफ्ना आफ्ना तोकिएका सैन्यका भिन्न भिन्न प्रवेशद्वार मुहुराहरूमा बसेर सेनापति भीष्म पितामहको नै जताततैबाट रक्षा गर्नुहोस्। अन्त्य नपाइसक्नु नेता सिनियर कमान्डर भीमसेन जुन भाग छिन्न भिन्न गरेर शत्रुहरूले हमला गर्दछन्, शिखण्डी आदिबाट बचावट। युद्ध प्रारम्भको शङ्खध्वनि। तस्य सञ्जय हर्ष कुरु वृद्धः पितामह सिंहनादं विनद्योच्चैः शङ्खं दधमौ प्रतापवान्। यस्तैमा उनमा हर्ष वर्षाई भीष्मले भीष्मवीरले सिंहनाद गरी शङ्ख बजाए खुब जोरले। यस प्रकारले दुर्योधनको द्रोणाचार्यसँग कुरा भइसकेपछि दुर्योधनलाई हर्ष गराउँदै महाप्रतापशाली कुरुवृद्ध पितामह सेनापति भीष्मले सिंहकै समान ठूलो गर्जना गरेर लडाईँको सुरु सूचना गर्ने आफ्नो शङ्ख बिगुल बजाए। ततः शङ्खास्य भैर्यस्य पणवान कवो मुख सहसैवाभ्यन्त्यन्त सशब्दस्तु मूलो भवत्। त्यो साथै शङ्ख कर्णाल नगारा ढोल मादल बजे सङ्ग्रामका बाजा धन धन क्यु घन क्यु भूमण्डल भुवन मण्डल घन क्यु भुवन मण्डल। सेनापति भीष्मको शङ्ख बज्न साथ अनेक शङ्ख नगरा ढोल मादल कर्णाल नरसिंह आदि लडाईँका बाजाहरू धमाधम बज्न लागे। औ यी बाजाहरूको भयङ्कर शब्द खनखनाहट चारैतर्फ फैलिएको थियो। ततः श्वेतैर्हयैर्युक्ते महति स्यन्दने स्थितौ माधव पाण्डवश्चैव दिव्यौ शङ्खौ प्रदध्मतुः। अनि श्वेताश्वले युक्त महारथ महास्थित कृष्ण अर्जुनले शङ्ख बजाए दिव्य अद्भुत दुर्योधनमा सेना सेता घोडाहरूले बसेका अलौकिक। यसपछि सेता घोडाहरू जति यो ठुलो रथमा बसेका श्रीकृष्ण र अर्जुनले हामी पनि तयार छौँ भन्ने प्रत्युत्तरको तवरसँग दिव्य शङ्ख बजाए। पाञ्चजन्यं ऋषिकेशो देवदत्त धनञ्जयः पौण्ड्रं दधमौ महाशङ्खं भीमकर्मा वृकोदर। श्रीकृष्णले पाञ्चजन्य देवदत्त किराटले पौण्ड्र नाम महाशङ्ख बजाए वीर भीमले। ऋषिकेश इन्द्रियहरूका स्वामी भगवान श्रीकृष्णले पाञ्चजन्य, अर्जुनले देवदत्त र भयङ्कर कर्म गर्ने वृकोदर भीमसेनले पौण्ड्र नामकको ठूलो शङ्ख बजाए। अनन्त विजयं राजा कुन्तीपुत्रो युधिष्ठिरः नकुलः सहदेवश्च सुघोष मणिपुष्पकौ। अनन्त विजयी शङ्ख बजाई धर्मराजले मणिपुष्पक सौघोष मातृका दुई पुत्रले। कुन्तीपुत्र महाराज युधिष्ठिरले अनन्त विजय नामको शङ्ख र नकुल त्यस्तै सहदेवले सुघोष र मणिपुष्पक नाम भएका शङ्ख बजाए। काश्य परमेश्वास शिखण्डी च महारथ धृष्टद्युम्नो विराटश्च सात्यकी स पराजितः। महारथी शिखण्डी र धनुष्मान काशिकेश्वर अजेय सात्यकी अनि धृष्टद्युम्न विराट र महाधनुर्धारी काशीराज महारथी शिखण्डी धृष्टद्युम्न राजा विराट र अजेय सात्यकी अर्जुनले युधिष्ठिरले सहदेव र नकुलले कुबेरको अनुग्रहले स्त्रीबाट पुरुष भएको श्रेष्ठ धनुर्धारी जिति नसक्नु। द्रुपदो द्रौपदी यास सर्वश पृथिवीपति सौभद्रश्च महाबाहो शङ्खाद न शङ्खाद ददम पृथक पृथक। द्रौपदी पुत्र सौभद्र राजा द्रुपदले पनि आफ्ना आफ्ना फुके शङ्ख हामी तयार छौँ भनी। महाराज त्यस्तै राजा द्रुपद, द्रौपदीका पाँच छोरा महाबाहु अभिमन्यु इत्यादि सबै वीरहरूले सामेलीको तवरसँग चारैतिरबाट आफ्ना आफ्ना भिन्न भिन्न शङ्ख बजाए, आफ्ना आफ्ना भिन्न भिन्न शङ्ख बजाए। सघोषु धार्तराष्ट्राणां हृदयानि व्यदारयेत नभश्च पृथिवीं चैव तुमुलो वेणुनादयन्। घन्की घनक्क त्यही शब्द आकाश पृथ्वीभरि सारा कौरव सेनाको चिर्यो हृदय चरचरी। ती शङ्खहरूको तुमुल ध्वनि घनघोर आवाजले आकाशमण्डल र पृथ्वीमण्डललाई पनि प्रतिध्वनित गराउँदै हजुर र हजुरका छोराहरूका मुटु कलेजालाई पनि चरचरी चिर्न लाग्यो। अर्जुनबाट सेना निरीक्षण। अथ व्यवस्थितान् दृष्ट्वा धार्तराष्ट्रान् कपिध्वज प्रवृत्ति शङ्ख सम्पाति शस्त्र सम्पाति धनुरुद्यम्य पाण्डवः। हेरी तयार ती सारा कुरु सैन्यहरूकन शस्त्र सम्पात बेलामा उठाई धनु अर्जुन। त्यसपछि कपिध्वज हनुमान ध्वजामा रहेका अर्जुनले कौरवहरू धृतराष्ट्रका सन्तान लगायत उसतर्फकालाई व्यवस्थापूर्वक आफ्ना आफ्ना स्थानमा तयार भई बसेका देखेर ठिक शस्त्रास्त्रको हानाहान सुरु हुने बखतमा आफ्नो धनु उठाएर ऋषिकेशं तदा वाक्यमिदमाह महीपति। अर्जुन उवाच भन्नुभयो दुर्योधनतर्फका फौज शस्त्र चलाउने बखतमा अर्जुन उवाच सेनयोरुभयोर्मध्ये रथं स्थापय हे सेनयोरुभयोर्मध्ये रथं स्थापय मेच्युत। श्रीकृष्णसँग यो बिन्ती गर्न लागे नगीचमा लानुहोस् रथ यो मेरो यी दुई सैन्य बीचमा। महाराज त्यसपछि अर्जुनले भगवान श्रीकृष्णसँग यस्तो कुरा गर्न बिन्ती लागे, हे अच्युत, कुनै कुरामा पनि नचुक्ने कृष्ण, मेरो रथ दुवै थरी सैन्यहरूको बीचमा लगेर अड्याउनुहोस्। यावदेतान्निरीक्षेऽहं योद्धुकामानवस्थितान् कैर्मया सह योद्धव्यस्मिन् रणमसमुद्यमी। म हेरौँ पहिले कृष्ण युद्धलाई खडा हुने को को रहेछन् को माथि मैले शस्त्र उठाउने। म हेर्न चाहन्छु कि युद्धको इच्छाले तयार भएर यहाँ को को आएका रहेछन्, मैले यस सङ्ग्राममा को माथि शस्त्र उठाउनु पर्ने हो। योत्स्यमानानवेक्षेऽहं य एतेऽत्र समागतः धार्तराष्ट्रस्य दुर्बुद्धिर्युद्धे प्रियचिकीर्षवः। दुर्बुद्धि दुर्योधनको युद्धमा जय खातिर जम्बा भएका जो जो छन् हेर्दछु म तिनैतिर, कसका उपर चलाउने हान्ने दुराग्रही। युद्धमा दुर्बुद्धि अर्काको अंश जबरजस्ती अठ्याउन चाहने दुष्ट बुद्धि भएको दुर्योधनको कल्याण जय चाहने जो जो लडाकुहरू यस सेनामा आएका छन् ती युद्ध गर्ने सबलाई म हेरौँ। सञ्जय उवाच एवमुक्तो ऋषिकेशो गुडाकेशेन भारत सेनयोरुभयोर्मध्ये स्थापयित्वा रथोत्तमम्। यस्तो अर्जुनले बिन्ती गरिएका नरोत्तम ती दुवै सैन्यको बीच राखेर रथ उत्तम। भरतवंशी महाराज गुडाकेश निद्रा आलस्य जित्ने अथवा घुङ्घुरिएका केश भएका अर्जुनले यति बिन्ती गरेपछि श्रीकृष्णले अर्जुनको उत्तम रथलाई दुवै सेनाहरूको ठिक मध्यभागमा पुर्याई अड्याउनु भयो र भीष्मद्रोण प्रमुखतः सर्वेषां च महीक्षिताम् उवाच पार्थ पश्यैतान् समवेतान् कुरुनीति। भीष्म द्रोण अरू राजाहरूका सामुमा अनि बोल्नुभयो पार्थ लौ हेर जम्मा कौरवमयी भनी कौरवै भनी। अनि भीष्म द्रोण र सब राजाहरूका सामनेमा श्रीकृष्णबाट आज्ञा भयो, अर्जुन यहाँ जम्मा भएका यी सब कौरवहरूलाई हेर। तत्रापश्यन् स्थितान् पार्थ पितृनथ पितामहान् आचार्यान् मातुलान् भ्रातॄन् पुत्रान् पौत्रान् सखींस्तथा। त्यहाँ अर्जुनले देखि बाबु बाजेसँगी जन गुरु मामा दाजु भाइ छोरा नाति अनेकन। मानिसमा श्रेष्ठ कृष्ण पृथा कुन्ती महारानीका पुत्र हे अर्जुन कुरु राजाका सन्तान लगायत। त्यहाँ अर्जुनले के देखे कि आफ्नै बाबु काका बाजे जिजा जिजाबाजु जिबाबु गुरु मामा भाइ छोरा नाति असङ्ख्यात धेरै र ससुरान् सुहृदश्चैव सेनयोरुभयोरपि तान् समीक्ष्य स कौन्तेयः सर्वान् बन्धूनवस्थितान्। त्यस्तै प्रेमी र ससुरा इत्यादिका हजारन देखि दुवै सैन्यतर्फ आफ्ना बन्धुहरूकन। त्यस्तै ससुरा प्रेम गर्ने सब आफन्त आपस्त र माननीय मानिसहरू मर्न मार्नको निमित्त ठिकठाक परी दुवैतर्फका सेनामा जम्मा भएका देखेर अर्जुनको खेदको शरीरमा असर। कृपया पर्याविष्टो विषीदन्निदमब्रवीत्। अर्जुन उवाच दृष्ट्वेमं स्वजनं कृष्ण युयुत्सुं समुपस्थितं लागि ठुलो दया दिक्क भई अर्जुनले भने, हे कृष्णदेखि स्वजन युद्धनीति खडा हुने। त्यस बखत माया लागि कुन्तीका पुत्र अर्जुन खिन्न दिगदार हुँदै भन्न लागे, हे कृष्ण, युद्ध गर्नको इच्छाले यहाँ जम्मा भएका यी आपस्त बन्धुवर्गहरूलाई देखेर सीदन्ति मम गात्राणि मुखं च परितुष्यति वेपथुश्च शरीरे मे रोमहर्षश्च जायति। मेरा अङ्ग सबै गल्छन्, मुख अत्यन्त सुक्त छ, शरीरमा कम्प हुन्छ, रोमाञ्च पनि आउँछ। आफ्नो मानिस बन्धुवर्ग। मेरो शरीर अङ्ग प्रत्यङ्गहरू सबै गल्दछन्, मुख पनि सुकिरहेको छ, शरीर थरथरी काप्न लागेको छ, शरीरमा रोमाञ्च भइरहेछ। गाण्डीवं संस्रंसति हस्तात् त्वक्चैव परिदह्यति न च शक्नोम्यवस्थातुं भ्रमतीव च मे मनः। हातबाट धनु खस्छ, छाला भतभती पोल्दछ, टिक्नै सक्दिन यो चित्त बहुतै चक्कर आउँछ। त्यस्तै हातबाट गाण्डीव धनु खस्दछ औ शरीरमा सर्वत्र दाह भइरहेछ। यी आपस्तहरूको शोचनीय अवस्था सम्झी रथमा टिक्नै सक्दिन, मन बेहोस जस्तो भई चक्कर खान लागिरहेछ। खेदको मनमा असर। निमित्तानि च पश्यामि विपरीतानि केशवः न च श्रेयोनुपश्यामि हत्वा स्वजनमाहवे। सारा लक्षण हे कृष्ण विपरीत म देख्दछु, आपस्त मारी रणमा कल्याणै छैन ठान्दछु। हे कृष्ण, मलाई सब लक्षण उल्टा नै प्रतीत हुन्छन्। औ युद्धमा आफ्नो कुललाई नासेर स्वजनलाई मारेर मलाई कल्याण हुने जस्तो केही पनि देख्दिनँ, अर्थात् कल्याण छैन। स्वजनहरूको मोह गाण्डीव सगुन उल्टो। न काङ्गी विजयं कृष्ण न च राज्यं सुखानि च किन्नो राज्येन गोविन्द किं भोगैर्जीवितेन वा। यस्तो विजय चाहन्न सुख राज्य कुनै पनि, के भयो राज्यले फेरि भोग जीवनले पनि। हे कृष्ण, म यस तरहको विजय, जित बाजी, राज्य, सुख भोग पनि चाहन्न। हे गोविन्द, हामीले बन्धुवर्गहरूलाई मारेर राज्य, सुख भोग र जिन्दगीले पनि के गरौँला? येषामर्थे काङ्क्षितं नो राज्यं भोगाः सुखानि च त इमेव स्थिता युद्धे प्राणास्त्यक्त्वा धनानि च। जसका निमित्त चाहिन्थ्यो राज्यभोग सुखादिक, धन प्राण सबै छोडी उनै छन् समरोत्सुक। किनभने हामीलाई जसका निमित्त राज्य, उपभोग र सुखहरूको इच्छा चाहना थियो, उनी सब आपस्तहरू आफ्नो ज्यान र सम्पत्तिको समेत ममता छोडेर युद्धमा तयार छन्। आचार्यः पितरः पुत्रास्तथैव च पितामह मातुलः श्वशुरः पौत्रः श्यालः सम्बन्धिनस्तथा। गुरु बाबुहरू, बाजे, साला, मामा, सँगीजन, छोरा, नाति, भाइ, बन्धु, ससुरादि हजारन। जो कि गुरुजन, बाबु, बाजे, छोरा, नाति, मामा, ससुरा, साला, दाजुभाइ, त्यस्तै अरू पनि सम्बन्धी इष्टमित्र मानिसहरू छन्। एतान्न हन्तुमिच्छामि नतोपि मधुसूदन अपि त्रैलोक्य राज्यस्य हेतु किं नु मही कृति। जित बाजी अथवा अर्जुन जिन्दगीले जीव धन लडाइँमा उत्सुक। पृथ्वीको के कुरा सारा लोक पाए पनि अब यिनलाई मार्न चाहन्न आइलागे पनि सब। यद्यपि यिनीहरू हामीलाई मार्नको निमित्तमा खडा छन्, तथापि हे मधुसूदन, यस तुच्छ पृथ्वीको निमित्त के कुरा म त तिनै लोकको नै राज्य पाइन्छ भने पनि यी बान्धवहरूलाई मार्न चाहन्न। निहत्य धातराष्ट्रान्न का प्रीतिः स्यात् जनार्दन पापमेवाश्रयेदस्मान् हत्वैतानाततायिन हत्वैतानाततायिन आततायिन। मारी कौरवै हाम्रो के भलो हुन आउला, आतताई पनि बन्धु मार्नले पाप लाग्ला। हे जनार्दन, धृतराष्ट्रका पुत्र दुर्योधनादिलाई मारेर पनि हामीलाई के असल होला? यिनी आतताई हुन् तापनि यिनलाई मार्यौँ भने हामी अवश्य पापका भागी हुनेछौँ। तस्मान्नार्ह वयं हन्तुं धातराष्ट्रान् स्वबान्धवान् स्वजनं हि कथं हत्वा सुखिनः स्याम माधव। तसर्थ हामीले मार्न हुन्न आत्मीय बान्धवः, कसो गरी सुखी हौला बन्धु मारेर माधव। त्यसकारण हामीले आफ्ना बान्धव धृतराष्ट्रका पुत्रहरूलाई मार्नु योग्य हुँदैन, किनभने हे माधव, आपस्तलाई मारेर हामी सुखी कसरी हौला? त्रैलोक्य राज अग्निदो गरदश्चैव शस्त्रपाणिर्धनापः क्षेत्रदाराहरश्चैव षडिति आततायिन। भनेको यहाँ हजुरहरूलाई मैले के जानकारी गराउन चाहन्छु भने आतताई भन्ने यहाँ शब्द आएको छ। आतताई भनेको के कस्तो हो त? आतताई शब्दको अर्थ यहाँ म बताउन गइरहेको छु। आगो लगाउने, विष खुवाउने, हतियारले जाई लाग्ने, धन हर्ने, खेत लुट्ने, स्त्री हरण गर्ने, यी छ प्रकारका आतताई कहिन्छन्। यस्ता प्रकारका पञ्चोग्र महाउग्र पापम भनेर भनिएको छ। पाँचवटा उग्र खालका किसिमका पापहरू गर्नेलाई आतताई भनिन्छ। कुलक्षण र मित्रद्रोह। यद्यपि ते न पश्यन्ति लोभोपहतचेतसः कुलक्षयकृतं दोषं मित्रद्रोहे च पातकम्। हुन त यिनी देख्दैनन् वशमा परी लोभको, यो मित्रद्रोहको पाप, यो दोष कुलनाशको। यिनीहरू सबको चित्त लोभको वशमा परिरहेको छ। यसैले हुन त कौरवहरू कुलक्षयबाट हुने दोष र मित्रहरूबाट साथ विरोध गर्दामा हुने पापलाई पनि देख्दैनन्। कथं न ज्ञेयमस्माभिः पापादस्मान् निवर्तितुं कुलक्षयकृतं दोषं प्रपश्यद्भिर्जनार्दन। यो कुलक्षयको दोष देख्ने हामीले किन यो पापबाट हट्नमा नजान्ने हे जनार्दन। तथापि हे जनार्दन, यो कुलक्षयको दोष राम्रै गरी देख्ने हामीहरूले यो पापबाट हट्नुपर्छ भन्ने कुरा किन नसम्झने? कुलक्षयको परिणाम। जनका गति सर्वे कृष्ण परापुरा पूर्वदेखि चलिआएका वंश कुलमा डरलाग्दो भयङ्कर। कुलक्षय प्रणश्यन्ति कुलधर्मः सनातनः धर्मी नष्टि कुलं कृत्स्नमधर्मोऽभिभवत्युतः। नासी कुल नासिन्छन् कुलधर्म सनातन, धर्मका नाशले उसमा पाप फैलिन्छ भीषण। किनभने कुलको नाश भएमा सनातन कुलधर्म नष्ट हुन्छ।
कुल धर्महरू नासिएमा सम्पूर्ण कुललाई अधर्म पापले पनि बिल्कुल नै बढाउँद ढाक्दछ। अधर्माभिभवात् कृष्ण प्रदुष्यन्ति कुलस्त्रियः स्त्रीषु दुष्टासु वार्ष्णेय जायते वर्णशङ्करः। फैलिँदा कुलमा पाप कुलस्त्री दुष्ट बन्दछन्, स्त्रीहरू बिग्रँदा कृष्ण वर्णशङ्कर बढ्दछन्। हे कृष्ण, पाप फैलनाले कुल स्त्रीहरू दूषित हुन्छन्, बिग्रन्छन् र हे वार्ष्णेय, वृष्णि कुलमा जन्मेका हे कृष्ण, स्त्रीहरू बिग्रेमा वर्णशङ्कर सन्तान पैदा हुन्छन्। शङ्करो नरकायैव कुलघ्नानां कुलस्य च पतन्ति पितरो हेषां लुप्तपिण्डोदकक्रियः। कुलघाती र कुलको नरकैलाई शङ्कर हुन्छ, पितृहरू गिर्छन् पिण्ड पानी भई पर। वर्णशङ्कर उत्पन्न भएमा त्यसले कुलघातीहरूलाई र सम्पूर्ण कुललाई समेत निश्चय नै नरकमा लैजान्छ। अनि पिण्डदान र तर्पण आदि क्रियाहरू लुप्त हुनाले तिनका पितृहरू पनि नरकमा गिर्दछन्। दोषैरेतैः कुलघ्नानां वर्णशङ्करकारकै उत्साद्यन्ति जातिधर्माः कुलधर्माश्च शाश्वतः। वर्णसाङ्कर्यका मूल दोषले कुलघातीका उखाडिन्छन् जाति धर्म कुलधर्म अगाडिका। व्यभिचारिणी खच्चर सन्तान कुलनाश गर्ने पाउन नसकी वर्णशङ्कर बनाउने जात अनुसारको धर्म। कुलघाती नै वर्णशङ्करकारी दोषहरूले सनातन जातीय धर्म न कुलधर्म पनि नामेट हुन्छन्, अर्थात् नाम निशानै रहँदैनन्। उत्सन्न कुलधर्माणां मनुष्याणां जनार्दनः नरकी नियतं वासो भवतीत्यनुशुश्रूषुम। शुद्ध छौँ कुलका धर्म जसका विच्छिन्न बन्दछन्, सुन्दछौँ कुलका धर्म जसका विच्छिन्न बन्दछन्, तिनको नरकमा वास सर्वदा हुन्छ भन्दछन्। अनि हे जनार्दन, हामीले यस्तो पनि सुनेका छौँ कि जुन मानिसहरूका कुलधर्महरू विच्छिन्न हुन्छन् तिनको अवश्यमेव धेरै कालसम्म नरकवास हुन्छ। युद्ध गर्न युद्ध नगर्नको निश्चय। आहावत महत् पापं कर्तव्यवसिता वयं यद्राज्यसुखलोभेन हन्तुं स्वजनमुद्यताः। अहो ठुलो पाप हर्न भएछौँ हिम तत्पर, राज्यको लोभले बन्धु मार्न आँट्यौँ सरासर। अहो बडो खेदको कुरो छ कि हामीहरू जान्दा जान्दै पनि राज्य र सुखको लोभले स्वजनहरूलाई मार्न तयार भएका छौँ। साँच्चै नै यो हामीले एक ठुलो पाप गर्नलाई योजना गर्यौँ। यदि माम प्रतिकारमशस्त्रं शस्त्रपाणयः धातराष्ट्रारणि हन्योस्तन्मे क्षेमतरं भवेत्। बरु शस्त्रास्त्र केही लिन्न मलाई शस्त्र लिइकन दुर्योधनादिले मारुन् यही भलो छ जनार्दन छिन्न भिन्न टुट्नु। यदि म कुनै किसिमबाट आफ्नो बचावट नगरौँ, यदि म कुनै किसिमबाट पनि आफ्नो बचावट नगरौँ, शस्त्र पनि नलिएर चुपचाप बसिरहँ र यस अवस्थामा पनि कौरवहरूले शस्त्र लिएर मलाई लडाइँमा मारुन् तापनि त्यो मर्नु मेरा निमित्त अति कल्याणकारी हुनेछ। अर्जुनको धनुर्बाण त्याग। सञ्जय उवाच। एवमुक्त अर्जुनः शङ्खी रथोपस्थपाशिव उपाविशत विसृज्य सशरं चापं शोकसंविघ्नमानसः। यति भनेर रणमा शोक व्याकुल अर्जुन फ्याँकी धनुर्बाण थाली रथभित्र बसिरुन। सञ्जयले बिन्ती चढाए, महाराज, युद्धभूमिमा श्रीकृष्णसँग पूर्वोक्त कुराहरू बिन्ती गरेर हातका धनु र बाणहरू फ्याँकी शोकले व्याकुल चित्त भएका अर्जुन रथको भित्रपट्टि हटेर बसे। इति श्रीमद्भगवद्गीतासु उपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे अर्जुन विषाद योगो नाम प्रथम अध्याय। इति नेपाली भाषामा कोमल गीता अर्जुन विषाद योगो नाम प्रथम अध्याय समाप्त। दिगदारीले के गरौँ के गरौँ मनभएका। हवस् त दर्शकवृन्द, आजको विषयमा यतिमै मैले एक अध्याय यहाँ समाप्त गरेको छु। अब हजुरहरूलाई अर्को भागमा मैले दुई अध्याय लिएर आउनेछु।
यो च्यानल हजुरहरूलाई के कस्तो लागिरहेको छ, हजुरहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, कुन देशबाट हेर्दै हुनुहुन्छ, जहाँ जहाँबाट भए पनि निरन्तर यस च्यानललाई माया गरिदिनुहुने हजुरहरूले यदि यसमा नयाँ दर्शकहरू कोही हुनुहुन्छ भने पनि यस च्यानललाई सब्सक्राइब गरेर लाइक, कमेन्ट र सेयर गर्न पनि अवश्य पनि नभुल्नुहोला। र के कस्तो लागेको छ हजुरहरूको अमूल्य सल्लाह सुझाव आफ्ना प्रतिक्रियाहरू दिन अवश्य पनि नबिर्सनुहोला। अवस्था आजलाई यति भन्दै आफ्नो वाणीलाई विराम दिँदै श्री कृष्णमा सबै कुरा समर्पित गर्दै हजुरहरूबाट बिदा माग्न चाहन्छु। बिदा दिनुहोस्। हवस् त, नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।